चितवन गोल्ड कप लामो समयपछि चितवनमा बिस्तारै अहिले खेलकुदका गतिविधिहरू सक्रिय हुँदै गइरहेको छ कोरोना कालपछि। र यो बेलुन उडाएर उद्घाटन गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथि बागमती प्रदेश उद्योग वाणिज्य तथा आपूर्ति औपचारिक रूपमा हामीले उद्घाटन गरेका छौँ। भरतपुर फुटबल क्लब BFC र मोतिहारी FC।
एक गोल गरे यतासँगै कम्फर्टेबली खेलिरहेको छ। मफिसलका टिमहरूले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गोल्ड कपहरू आयोजना गर्न आर्थिक खर्च निकै कठिन हुने गर्दछ। टिकट दरले पनि केही हदसम्म आयोजन गर्ने गर्दछ। रवि पासवान लामाका लागि पास गर्न पुगेको अट्याकमा विराट बलमा तेज गुरुङ रञ्जित आले प्रतियोगिताको सोहल आलम प्रतिनिधित्व गर्ने गर्दछ। राष्ट्रिय स्तरसम्म छुट्टै पहिचान बनाएको छ ग्लोबल बिएफसी। खतरामा
तेरी।
सम्हालेका भूमिकामा छन्। ठुलो योगदान रहेको धन्यवाद दिन पर्दछ। प्रतियोगिता संयोजक एफसीको तर्फबाट दोस्रो गोल भएको छ।
राज भूषालबाट।
ओए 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 ओए, आमा बाल बाल बच्यो।
तेस्रो गोल भएको छ रञ्जित आले मगरबाट, उनको यो व्यक्तिगत दोस्रो गोल।
ओए
प्रहार, व्यक्तिगत प्रहार फेरि सशक्त रहन सकिन्छ। अर्को प्रहार, बिचलो प्रहार राम्रो राज भूषालका लागि। राज
ओए ओए, दर्जन पुर्याउने भयो।
बीएफसीले खेलमा चौथो गोल गर्न सफल भएको छ। जर्सी नम्बर 12 राज भूषाल।
युवा खेलाडीहरू युवा खेलाडीहरूको प्रदर्शन हेर्ने हो भने राम्रो मान्न सकिन्छ। टिममा पनि एउटा परिवर्तनको सङ्घारमा छ। वर्तमान राष्ट्रिय टिममा हेर्ने हो भने अधिकांश युवा खेलाडीहरू छन्।
मुसा बनाइरहेको थियो यार।
भरतपुर फुटबल क्लब बीएफसी 5-0ले अगाडि रहेको छ। बीएफसीको लागि राज भूषालले दोहोरो ह्याट्रिक गरेका छन्।
बीएफसीले 9-0 को अग्रता लिएको छ।